नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। पशुपतिनाथ जो यो देशको सबैभन्दा धनी मन्दिर हो, जसको नाममा सयौं होइन हजारौं रोपनी जग्गा छ, तर त्यो जग्गा कहाँ कहाँ छ, कसरी प्रयोग भइरहेको छ भन्ने स्वयं यसको विकास र संरक्षण गर्न स्थापना भएको निकायलाई थाहा छैन। कैयौं जग्गा गायब छ भने कैयौं जग्गा कौडीको भाउमा भाडामा लगाइएको छ। आजको फोकस न्युज यसै विषयमा केन्द्रित हुनेछ। नेपालीमा एउटा उखान छ, पशुपतिको जात्रा सिद्राको व्यापार भन्ने। तर अहिले पशुपतिको जग्गामा भइरहेको अपचलन हेर्दा पशुपतिको जग्गा कौडीको व्यापार भन्ने अवस्था आएको छ, जसका नाममा रहेका हजारौं रोपनी जग्गा कौडीको भाउमा भाडामा लगाइएको छ। कतिसम्म भने प्रति रोपनी वार्षिक 10 देखि 30 पाथी धानका भरमा जग्गाहरू भाडामा लगाएको पाइएको छ। धेरै पछि भाडामा लगाइएका काठमाडौँ उपत्यकाकै जग्गाहरू प्रति रोपनी मासिक 152 रुपैयाँसम्ममा दिइएको भेटिएको छ।
पशुपतिनाथको नामसँग जोडिएको एउटा प्रचलित उखान छ, पशुपतिको जात्रा सिद्राको व्यापार। तर अब पशुपतिको जग्गा कौडीको व्यापार भन्ने अवस्था आएको छ। किनकि नेपालकै राजधानी काठमाडौँमा रहेको जग्गा भाडा मानो र मुठी अन्नका भरमा भाडामा लगाइएको छ। कोषले प्रतिरोपनी 30 पाथी धानका भरमा अब्बल जग्गा भाडामा लगाएको छ भने द्रयम जग्गा प्रतिरोपनी 25 पाथीका भरमा दिएको छ। सिम प्रकृतिको जग्गाबाट उसले प्रतिरोपनी 20 पाथी अर्थात् एक मुरी र चाहार जग्गा प्रतिरोपनी 10 पाथी धानका भरमा भाडामा लगाएको छ। सुन्दा 18औं शताब्दीको भाडादर जस्तो लाग्ने यो दर रेट हालको हो। पशुपतिनाथको नाममा रहेका सयौं बिघा जग्गाहरू यसै गरी यही रेटमा भाडामा लगाइएको पाइएको छ। जसले जुन बेलामा जे रेटमा जग्गा लियो सोही रेटमा जग्गामाथि आधिपत्य जमाउँदै आएका छन्। करिब सस्तैमा बाँडिएको पशुपतिको जग्गामा खेल भने अरबौंको रहेको छ। जग्गाको भाडादर मानो र मुठीकै आधारमा कायम गरिने व्यवस्था समयअनुसार परिवर्तन नगरी अरबौं रुपैयाँको चलखेलमा स्वयं पशुपति विकास कोष र केही व्यक्तिहरू लागि परेका छन्। विकास कोष अहिले पनि तत्कालै यो व्यवस्था परिवर्तन गरिहाल्ने मुडमा देखिँदैन। ऊ भनिरहेको छ, सम्पत्ति खोजबिन समितिले प्रतिवेदन बुझाएपछि मात्र यो विषयमा केही भन्न सकिन्छ। विकास कोषका सदस्य सचिव प्रदीप ढकाल प्रतिवेदन आएपछि छलफलका आधारमा भाडादर पुनर्मूल्याङ्कन हुने बताउँछन्।
अहिले भनौँ न कतिपय ठाउँमा कृषि हुँदैन, खेती हुँदैन, तर पनि बाली चाहिँ हामी खेतीकै लिन्छौँ, बन्न चाहिँ व्यावसायिक भवनहरू बनिरहेका छन् भने अब हामीले त्यसलाई परिमार्जन गरेर व्यावसायिक भवन बनेको छ भने व्यावसायिक हिसाबले नै हामीले त्यसको भाडा निर्धारण गर्ने गरी हामीले आफ्नो नीतिलाई अगाडि बढाइरहेका छौँ। र यसको पनि यही हाम्रो समग्र पासपोर्ट क्षेत्रको जति पनि सम्पत्ति छ त्यो सम्पत्तिको सही सदुपयोग र यसको चाहिँ समयानुकूल परिमार्जन गर्दै हामीले भनौँ न भगवान पशुपतिनाथका नाममा रहेका जति पनि सम्पत्तिको यथोचित आय पनि होस् भन्ने सोचले हामीले आफ्नो नीतिलाई पनि त्यही अनुसार ढालिरहेका छौँ।
कहाँको जग्गा भाडा, कति पाथी धान? अमालकोट कचहरीको जग्गा। काठमाडौँको चाबहिल बौद्धको मूल सडक नजिक रहेको पशुपतिनाथका नाममा सुम्पिएको जग्गा भाडा प्रतिरोपनीको एक मुरी अर्थात् 20 पाथीमा कोषले भाडामा दिएको छ। कोषले नेपालकै महँगो होटेलका रूपमा परिचित हयात रिजेन्सी होटेललाई 20 पाथी धानका आधारमा जग्गा भाडामा दिएको हो। महँगो व्यावसायिक निकाय होटेल हयातले कोषलाई अहिले एक आना बापत मासिक 9 रुपैयाँ 50 पैसा तिरेको छ। होटलले 18 रोपनी जग्गा भाडामा प्रयोग गरिरहेको छ। यस बापत कोषले प्रति रोपनी मासिक 152 रुपैयाँ मात्र पाउने गर्छ। यो जग्गा कोष अन्तर्गत अमालकोट कचहरीको स्वामित्वमा रहेको छ, जबकि प्रति महिना प्रति आना कम्तीमा 10,000 रुपैयाँ प्राप्त हुनुपर्ने हो कोषलाई। श्री पशुपतिनाथ भण्डार तहबिल कार्यालयको जग्गा। श्री पशुपतिनाथ भण्डार तहबिल कार्यालय अन्तर्गत रहेको 2377 रोपनी 6 आना जग्गाबाट कोषले वार्षिक 16,57,454 रुपैयाँ 27 पैसा भाडा पाउने गरेको छ। श्री पशुपतिनाथ अमालकोट कचहरीको जग्गा। श्री पशुपतिनाथ अमालकोट कचहरी अन्तर्गत रहेको 1538 रोपनी 5 आना 2 दाम जग्गाबाट वार्षिक 22,55,804 रुपैयाँ 82 पैसा प्राप्त हुन्छ कोषलाई। श्री जयबागेश्वरी भण्डार तहबिल कार्यालयको जग्गा। श्री जयबागेश्वरी भण्डार तहबिल कार्यालय अन्तर्गत 497 रोपनी 12 आना 1 पैसा 2 दाम जग्गाबाट वार्षिक 4,29,000 वार्षिक 4,39,137 रुपैयाँ 41 पैसा भाडा प्राप्त हुन्छ कोषलाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रको जग्गा। नेपालको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 2039 सालदेखि प्रयोग गर्दै आएको 1161 रोपनी जग्गाको भाडा बापत कोषलाई वार्षिक 23,22,000 रुपैयाँ मात्र तिर्दै आएकोमा गत वर्षदेखि 1 करोड रुपैयाँ तिर्दै आएको छ। एकातिर आफ्नो सम्पत्ति कहाँ कति छ थाहा नहुने, अर्कातिर थाहा भएका सम्पत्तिहरू पनि मानो र मुठीका भरमा भाडामा लगाइनु भित्र थुप्रै चलखेलहरू भएको धेरैले अनुमान गरेका छन्। पर्यटन क्षेत्रको विकास र व्यवस्थापनका लागि सधैँ प्रतिबद्ध रहेको बताउने अहिलेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी पशुपति क्षेत्र विकास कोषका अहिलेका अध्यक्ष हुन्। उनले चाहेको भए मानो र मुठीका भरमा जग्गा भाडामा दिने यो पुरानो कानुन परिवर्तन गर्न सक्थे, तर यसबारे उनले अहिलेसम्म मुख खोलेका छैनन्।
18औं शताब्दीको झैँ लाग्ने भाडा दर अहिलेसम्म किन समायोजन भएन? कौडीको भाउमा अरबौंको जग्गा किन बाँडिएको छ? यो विषयमा पशुपति विकास कोष र स्वयं पर्यटन मन्त्री किन चासो देखाइरहेका छैनन्? यो गम्भीर प्रश्न बनेको छ। कौडीको भाउमा जग्गा दिनु पछाडि कतै ठुले आर्थिक चलखेल त छैन भन्ने स्वाभाविक आशंका जन्मिएको छ। जग्गा कौडीको भाउमा दिने मात्रै होइन, भएका जग्गा गायब हुँदा समेत पशुपति विकास कोष मूक दर्शक बनेर बसिरहेको छ। ऊ आफ्नो जग्गा अरूले हडपेर वर्षौंदेखि आधिपत्य जमाउँदा पनि टुलु टुलु हेरिरहेको छ। कतिसम्म भने तराईका 4 जिल्लामा बिर्ता बापत पाएको 1100 बिघा जग्गा कसले कसरी उपयोग गरिरहेको छ भन्ने उसलाई थाहा छैन। ऊ बस भनिरहेको छ पशुपतिको नाममा यो जग्गा थियो, तर अहिले खोज्नु पर्ने भएको छ।
पशुपतिनाथका नाममा रहेको जग्गा कौडीको भाउमा लगाउने मात्रै होइन, भएका जग्गाहरू गायब पार्ने कामसम्म भएको खुलासा भएको छ। राजधानी मात्रै होइन, काठमाडौँ उपत्यका बाहिर समेत रहेको पशुपतिनाथका नाममा जग्गा छ, तर यसमा कसले आधिपत्य जमाएको छ भन्ने कसैलाई पनि थाहा छैन। रौतहट, सर्लाही, सिराहा र पर्सा जिल्लामा 1100 बिघा जमिन पशुपतिनाथको नाममा रहेको छ। राजा त्रिभुवनले आफूलाई दुध खुवाएकी धाई आमालाई तराईका 4 जिल्लामा 1100 बिघा जग्गा बिर्ता दिएका थिए। निसन्तान धाई आमाले जीवनको आखिरी अवस्थामा त्यो जग्गा पशुपतिनाथका नाममा दान गरेकी थिइन्। त्यसको अभिलेख, सनद, सवाल, लालमोहर, शिलापत्र, ताजपत्र, भोजपत्र, ताडपत्र आदिमा रहेको कोषले जनाएको छ। तर अहिले ती कुनै पनि अभिलेख कोषसँग मात्र होइन, मालपोत कार्यालय, गुठी र राष्ट्रिय अभिलेखालयसँग पनि नभएको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक रमेश प्रसाद उप्रेती बताउँछन्। उनका अनुसार कुनै पनि निकायसँग अभिलेख नभएकै कारण अहिले 1100 बिघा जग्गा पशुपतिकै हो भनी प्रमाणित गर्ने बलियो आधार गुमेको छ।
पशुपतिनाथमा चढाएका जग्गा जमिनको अभिलेखालयहरू राष्ट्रिय अभिलेखालयमा पनि छन्, त्यो अभिलेखामा पनि छैन। तर उहाँले तत्कालीन रूपमा के गर्नुभएछ भने के हो बुझी गर न त भन्ने खालको गरेर त्यतिखेरको ज्ञानप्रसाद पोखरेल भन्नेलाई उहाँले वारिस दिनुभएछ।
उप्रेतीले यसो भनिरहँदा यति ठूलो परिमाणको जग्गा गायब पारिएको धेरै वर्ष नभएका प्रमाणहरू भने जुटिसकेका छन्। 2042सम्म हकभोग गर्नेहरूले यसको तिरो तिरेका थिए। पछि बिस्तारै त्यो क्रम रोकियो। 2044मा पशुपति क्षेत्र विकास कोष स्थापनापछि भने तिरो तिर्ने क्रम बन्द नै भयो। हाल यी जग्गाहरूमा मोहियानी हक कायम गरी पाऊँ भनी 200 जनाको निवेदन परेको छ। 200 मध्ये मुख्य 30 निवेदनमाथि बृहत छानबिन सकिएको छ। बाँकी निवेदनको छानबिन हुँदैछ। 350 भन्दा बढी परिवार यस ठाउँमा बसोबास गर्दै आएका छन्। सम्पत्ति खोजका लागि गठित समितिले हालसम्म परेका सबै निवेदनमाथि माघ महिनाभित्रै छानबिन गरिसक्ने दावी गरेको छ। निवेदनमाथिको छानबिन पश्चात मात्रै यथार्थ बुझेर यो जग्गालाई वैधानिक दायरामा ल्याउने र मोहियानी हक कायम गर्ने काम गरिने कोषको भनाइ छ। कोष नै यो जग्गा आफ्नो हो होइन भन्नेमा अन्यलमा परेपछि जग्गा प्राप्तिको सम्भावना न्यून बन्दै गएको छ।
जुन संस्थाको नाममा जग्गा छ उसैलाई त्यो जग्गा कहाँ छ भन्ने थाहा नभएपछि त्यसमा अरूले आधिपत्य जमाउनु अस्वाभाविक होइन। हराएको जग्गा खोज्ने र आफ्नो बनाउन पहल नभएपछि अरूले मनमौजी उपयोग गर्नु कुनै नौलो विषय होइन। त्यसो त पशुपति विकास कोष कतिसम्म अनभिज्ञ छ भने उसलाई पशुपतिका नाममा ठ्याक्कै कति जग्गा छ भन्ने समेत थाहा छैन। जग्गा खोजबिन गर्न भनेर एउटा समिति बनाइएको छ, तर त्यो समिति आफ्नो म्याद गुज्रिनै लाग्दा समेत अहिलेसम्म जग्गा कति र कहाँ छ भन्ने विषयमा बोलेको छैन। कोष भने भनिरहेको छ पशुपतिको नाममा कति जग्गा छ, समितिको प्रतिवेदन आउँछ अनि बल्ल थाहा हुन्छ।
पशुपतिनाथका नाममा कति जग्गा र सम्पत्ति छ भन्ने विषयमा स्वयं पशुपति विकास कोष अनभिज्ञ देखिएको छ। उसलाई कहाँको जग्गा भाडामा लगाएको छ र त्योबाट कति आम्दानी भइराखेको छ भन्ने समेत जानकारी छैन। यति मात्रै होइन, पशुपतिका जग्गा कतिले सित्तैमा खाएका छन् भन्ने समेत थाहा छैन। मुलुककै सबैभन्दा धनी मानिने पशुपतिनाथसँग खर्बौंको सम्पत्ति छ, तर कहाँ कहाँ छ स्वयं यसको संरक्षण र सम्वर्धन गर्न बनाइएको निकायलाई नै थाहा छैन। जुन कुरा पशुपति विकास कोषका सदस्य सचिव प्रदीप ढकाल स्वीकार गर्छन्। उनले फोकस न्युजसँग भने, सम्पत्ति अथाह छ, तर कति छ र कहाँ छ त्यो थाहा छैन। खोजबिन समितिले पत्ता लगाउला।
अहिले यसलाई एकिन रूपमा हामीले भन्न सक्दैनौँ, किनभने कतिपय हाम्रा यहाँ हामी यहाँ रहिरहे तापनि यही क्षेत्रमा गुठी संस्थानका नाममा रहेका कतिपय जमिनहरू छन्, कतिपय निजी गुठीमा रहेका छन् भने त्यसको एकिन विवरण हामी त्यो छानबिन पश्चात मात्रै हामी दिन सक्छौँ।
पशुपति विकास कोषका सदस्य सचिव ढकालका अनुसार सम्पत्ति खोजबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएपछि मात्रै पशुपतिको सम्पत्तिबारे थाहा हुन्छ। तर यो समिति बनेर पुनः थपिएको म्याद सकिन एक महिना मात्रै बाँकी रहँदासम्म पनि के गरिरहेको छ भन्ने कसैलाई अत्तो पत्तो छैन। सम्पत्ति खोजबिन गर्न 6 महिना म्याद दिएर 2074 कार्तिक 6 गते मिलन कुमार थापाको अध्यक्षतामा समिति गठन गरिएको थियो।
वैशाखमा यसको म्याद सकिए पनि प्रतिवेदन भने आएन। यसै लथालिङ्ग अवस्थामा रहेको समितिको म्याद साउन 29 गते पुनः 6 महिनाका लागि थपियो, जुन म्याद सकिन अब जम्मा 3 हप्ता मात्रै बाँकी छ। तर समितिको चालचुल अझै देखिएको छैन। यसबाट पनि प्रष्ट हुन्छ यो समितिले फेरि पनि समयमा काम सक्नेवाला छैन। पशुपति विकास कोष भने यसकै प्रतिवेदनको आशमा बसिरहेको छ। एकीकृत अभिलेख नभए पनि पशुपतिनाथको नाममा अथाह सम्पत्ति भएकामा शङ्कै छैन। कोषलाई जग्गा बाहेक पर्यटक शुल्क, दान, विशेष पूजा र भेटीघाटीबाट ठुलै रकम प्राप्त हुन्छ। तर पारदर्शिताकै अभावमा पशुपतिको अथाह सम्पत्तिलाई यकिन गर्न गाह्रो भएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालले पशुपतिको नाममा रहेको सम्पत्तिको यकिन विवरण थाहा नभएको तर त्यसका लागि छानबिन समिति बनाइएको र रिपोर्ट आएपछि सबै कुरा यकिन हुने दावी गर्छन्।
हामीले अहिले गत वर्ष के गर्यौँ भने यस क्षेत्रमा रहेका भगवान पशुपतिनाथका नाममा रहेका जति पनि सम्पत्तिहरू छन् ती सम्पत्तिहरूको यकिन विवरण नआइसकेको अवस्थामा यसलाई चाहिँ यथार्थ अध्ययन गरेर यसको समग्र रिपोर्ट निकाल्नुपर्छ भन्ने सोचले हामीले चाहिँ एउटा अध्ययन समिति बनाएका छौँ। र तत्पश्चात हामीलाई थाहा हुन्छ भगवान पशुपतिनाथका नाममा रहेका चल अचल सम्पत्तिको यथार्थ विवरण हामीलाई थाहा हुन्छ।
सम्पत्ति यकिन नभएको कुरा त आफ्नो ठाउँमा छ, तर त्योभन्दा विकराल समस्या भनेको भूमाफियाको बनेको छ। कतिपय भूमाफियाहरूले जग्गा पशुपतिनाथको नाममा गरिदिए पनि प्रयोग भने आफू खुसी गर्दै आएका छन्। पशुपतिको नाममा जग्गा हुँदा तिरो कम तिर्नुपर्ने भएपछि कतिपय भूमाफियाले यसो गर्ने गरेको स्वयं विकास कोषको दावी छ। पशुपतिनाथको भन्दा सिधै सरकारको नाममा जग्गा गरिँदा यस्तो दुरुपयोग रोकिने विकास कोषका सदस्य सचिव ढकाल बताउँछन्।
भनौँ न कतिपय भनौँ न भूमाफियाहरूको पनि आकाङ्क्षा हुनसक्छ। जस्तै जुन 1100 बिघा भनियो होइन, त्यसमा चाहिँ त्यो चाहिँ पशुपतिका नाममा दर्ता गरिदिन पाएदेखि आफू चाहिँ मोही बनेर भोग चलन गर्ने, हामीलाई चाहिँ बाली बुझाउने होइन, तर त्यसको चाहिँ अकुत आफू बनेर चाहिँ अकुत आफूले कमाउने सोच पनि कसैले राखेका हुन सक्छन्।
म यहाँ पढ्ने, म यहाँ भन्दाखेरि।
त्यो नहुनेतिर त हामी बरु हामीलाई चाहिएन, कमसेकम नेपाल सरकारका नाममा रहिरहेको त त्यो त सुरक्षित भयो नि त। हामीलाई नाममा हुनुभन्दा कहिलेकाहीँ नहुनु पो उपयुक्त हुन्छ कि होइन, ताकि त्यसमा चाहिँ कसैले दुरुपयोग नगरोस् भन्नका लागि यी सबै पक्षमा हामी सबै सचेत हुनुपर्छ।
पशुपतिनाथको बेला बेलामा हुने पूजा आराधना बाहेक नियमित रूपमा सङ्कलन हुने विभिन्न दान तथा भेटी गरेर करिब दैनिक 1.5 लाख रुपियाँ सङ्कलन हुन्छ। तर त्यसको उचित व्यवस्थापन र पारदर्शिता नहुँदा त्यो रकमको कता प्रयोग भएको छ भन्ने कोही कसैले थाहा पाउन सकेको छैन।
पशुपतिनाथका नाममा मासिक करोडौं आम्दानी हुँदै आएको छ, तर न चल न त अचल सम्पत्तिको सही र पारदर्शी तरिकाले उपयोग भएको छ। सयौं बिघा जग्गा अलपत्र हुँदा पनि पशुपति विकास कोष चुपचाप बसिरहेको छ। हजारौं रोपनी जग्गा कौडीको भाउमा भाडामा लगाइएको छ। वर्षौंदेखि 18औं शताब्दीको भाउमा जग्गा भाडामा लगाउँदा पनि किन कोषले कुनै कदम चाल्न सकेको छैन? स्वयं पर्यटन मन्त्री नै यो विषयमा किन केही बोलिरहेका छैनन्? यो गम्भीर प्रश्न बनेको छ। बाघको छालामा स्यालको रजाई भने जसरी पशुपतिको जग्गामा भूमाफिया सक्रिय हुँदा पनि किन रोक्न खोजिँदैन? सबै पक्ष मौन बस्नु पछाडिको रहस्य के हो? यी प्रश्नले के जनाउँछ भने यहाँ सब सेटिङमा काम भइरहेको छ। जबसम्म पशुपति विकास कोष र स्वयं पर्यटन मन्त्री रमिते बनिरहन्छन् तबसम्म पशुपतिका नाममा रहेको खरबौंको सम्पत्तिमा ब्रह्मलुट मच्चिरहनेछ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमल सिन्हासँगै हामी सबै बिदा भयौँ। नमस्ते।